बौद्धको सगु सरगम रेकर्डिङ स्टुडियोमा रोशी गाउँपालिकाको अध्यक्ष डिबे मोक्तानसँग जमघा भेट हुने अवसर मिलेको थियो। सङ्गीतको दुनियाँमा रम्ने सर्जकहरूसँग सधैँ हार्मोनियम साथमा हुन्छन्। हार्मोनियममा औँला खेलाएर सङ्गीतको नयाँ नयाँ धुन सिर्जना गर्ने सङ्गीतकारहरू पर्दा पछाडिका साँच्चीकै हिरो हुन्। नयाँ धुन अनि स्वरको सृजनात्मक लय फैलाउने शब्द रचनाकारहरू अहिलेसम्मकै गुमनाम नायकहरू हुन्। रोशी गाउँपालिकाको अध्यक्ष डिबी मोक्तान यस्तै एक पर्दा पछाडिका नायक हुन् भन्दा फरक पर्दैन होला। अध्यक्ष डिबी मोक्तानले सिर्जना गरेको शब्दलाई सङ्गीतको माध्यमबाट आम जनमानस समक्ष पुर्याउनका लागि सङ्गीतकार अमृत लामा हार्मोनियमको तालसँगै शब्दसँग डुबिरहेका थिए। अध्यक्ष डिबी मोक्तान जनताको नेता मात्र होइन, तामाङ चलचित्र क्षेत्रमा चिर परिचित व्यक्ति पनि हुन्। यति बेला उहाँले जन्म दिने आमा र बुबाको सन्दर्भमा सन्देशमूलक गीत सिर्जना गरेर तामाङ चलचित्र क्षेत्रमा पुनरागमन भएको सङ्केत दिएको छ। तामाङ सांगीतिक क्षेत्रमा प्रेम र बिछोडको सन्दर्भमा सिर्जना गरेका गीतहरू धेरैभन्दा धेरै सुन्न पाइन्छन्। वृद्ध आश्रमको संरक्षण होइन, वृद्ध आश्रमको अन्त्य हुनुपर्छ भन्ने मानसिकता बोकेका अध्यक्ष डिबी मोक्तानसँग हामीले छोटो संवाद पनि गरेका थियौँ।
आज हजुरलाई एक्कासी यो सगु सरगम स्टुडियोमा भेट हुँदा मलाई अलिकति अचम्म पनि लागे, किनभने गाउँमा रहेका गाउँपालिकाको अध्यक्ष भएर जनताको समस्यालाई समाधान गर्नको लागि कागजमा हस्ताक्षर गरिरहनुहुन्थ्यो, तर आज म्युजिक इन्डस्ट्रीमा फेरि आफ्नो पुरानो दिनलाई याद गरेर आउनुभएको या नयाँ प्रोजेक्ट लिएर आउनुभएको?
पहिला त तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। मैले गाउँपालिकाको अध्यक्ष म भएँ, त्योभन्दा अगाडि म एउटा कलाकारिता क्षेत्रमा पनि संलग्न थिएँ र मैले आफूले हिजो म गाउँपालिकाको स्थानीय सरकार प्रमुख हुनुभन्दा अगाडि जुन क्षेत्रमा अलिकति चासो लिइरहेको थियो त्यस क्षेत्रमा मेरो घरको केही परिवारहरू, मेरो भाइहरू पनि त्यसै क्षेत्रमा रहेका हुनाले पुनर्ताजगी, फेरि पनि म यो क्षेत्रबाट हराएको छैन, यहाँ म चाहिँ छ है भन्नको खातिर आज एउटा गीत रेकर्डिङको सिलसिलामा यहाँ आएका छौँ हामी।
गीत रेकर्डिङको क्रममा यहाँ तपाईँलाई भेटेँ मैले, तपाईँलाई भनेअनुसार, तपाईँलाई जानकारी दिएअनुसार, तर यो गीत चाहिँ कस्तो खालको थियो अलिकति भनिदिनुहोस् न।
यो गीत एउटा तामाङ भाषाको गीत हो। यो गीतको मूल उद्देश्य भनेको बुवा आमा सम्बन्धसँग जोडिन्छ। यो हाम्रो जन्म, जीवन र सारा कुराहरूसँग जोडिन्छ र हामीले मूलभूत यो गीतले भन्न खोजेको भनेको हामीले हामीसँग भएका जीवित देवताहरू बाबा आमालाई जिउँदै हुँदाखेरि धेरै मान सम्मान दिन सकिनेसम्मको सुख दिउँ भन्ने खालको छ।
भनेपछि मृत्यु पछाडि गरिने संस्कार भन्दा पनि जिउँदोमै आमा बुवालाई चाहिँ भगवान सम्झेर चाहिँ सम्मान गर्नुहोस् भन्न खोज्नु भएको?
एकदम मृत्युपछिको संस्कार भनेको लोकले देखिने कुरा हो होइन, यो चाहिँ समाजले देखिने कुरा हो। आहा फलानुले त फलानुको बाबा बुवा आमाको यसरी संस्कार तरिकाले गर्यो भन्ने त्यो समाजले देख्ने कुरो हो। यो पनि एउटा मुख्य पाठभित्र पर्ने कुरा हो। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको त्यो मान्छेले मृत्यु पश्चात उहाँको कार्यक्रिया चाहिँ राम्रोसँग गर्यो भन्दा पनि जिउँदो भएसम्म उहाँले आहा फलानुले त बुवा आमालाई कति माया गरेर राखेको भन्ने खालको वातावरण होस् भन्न खोजेको यो गीतले।
यसमा तपाईँले गायक गायिका चाहिँ कस कसलाई छान्नुभयो र उहाँहरूलाई नै छान्नुको कारण के होला?
यसमा तपाईँको हाम्रो एकदम पुरानो सर्जक हाम्रा चाहिँ अमृत लामाजी, जसले चाहिँ यस गीतलाई सङ्गीत दिनुभएको छ र यसमा चाहिँ एउटा छोरा र छोरीको दुईवटा पार्ट हुन्छन्। एउटा छोराको पार्टमा अमृतजीले नै गाउनु भएको छ भने छोरीको पार्टमा निर्मला घिसिङ बहिनीले गाउनु भएको छ। उहाँहरूलाई नै दिनुको कारण भन्दा पनि यो जुन यो गीतले, यो कथाले र यो शब्दले त्यही मान्छेहरू माग भएको हुनाले उहाँहरू दुईजनालाई गाउन दिएको।
यो गीत मात्रै हो कि यो फिल्म नै बन्छ?
यसको फिल्म भन्दा पनि एउटा फिल्म बन्छ, यो एउटा स्टोरी हो, एउटा कथा हो। यसको चाहिँ एउटा म्युजिक भिडियो हामी छिटोभन्दा छिटै यसको बनाउँछौँ, बन्छ, म्युजिक भिडियो बन्छ यसको।
हुन त तपाईँले योभन्दा अगाडि पनि के भन्नुभएको थियो भने एकचोटि इन्टरभ्यूकै क्रममा पनि बोल्नु भएको थियो, म म्युजिक इन्डस्ट्रीलाई अथवा फिल्म इन्डस्ट्रीलाई मैले छोडेको छैन, म ब्याक हुन्छु भन्नुभएको थियो। के तपाईँले आज यो गीत रेकर्ड गरिसके पछाडि चाहिँ अब मैले पनि अब तामाङ इन्डस्ट्रीमा फेरि एउटा नयाँ फिल्म लिएर आउँदैछु भन्ने एउटा सन्देश दिनको लागि यो गीत रेकर्ड गर्नुभएको?
होइन, यो गीत चाहिँ कुनै त्योभन्दा पनि महत्त्वपूर्ण कुरा होइन। तामाङ फिल्म इन्डस्ट्रीमा मेरो जीवन भएसम्म भोलि उपस्थिति रहने कुरा म फेरि पनि प्रतिबद्ध गर्न चाहन्छु। त्योभन्दा पनि यो चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि आज चाहिँ तपाईँले हाम्रै एउटा विसङ्गति विकृतिहरू भित्रिँदैछन्। हामी एउटा राम्रो श्रीमती पायो भने बुवा आमालाई बिर्सिन्छौँ, हामी सुखमा पऱ्यो भने बुवा आमालाई बिर्सिन्छौँ। तर हिजो हामी कसरी आएका थियौँ, कसरी गएका थियौँ। आज चाहिँ म एउटा गाउँपालिकाको अध्यक्ष, सबैजना मैले भन्ने पनि गरेका छौँ र म लगायत हाम्रो सिंह रोशी गाउँपालिकाको परिवारले यो उद्घोष पनि गरेका छौँ कि हामी वृद्धाश्रम बनाएर ठुलो कुरा गर्दैनौँ, भएका वृद्धाश्रमलाई भत्काउँछौँ। किनभने बुवा आमा भनेको जिउँदा देवता हुन्, उनीहरूलाई मनमा राख्छौँ, घरमा राख्छौँ। हो, त्यो सन्देश दिनको लागि यो मेरो उपस्थिति हो। आउने दिनमा पुनः पनि हुनसक्छ, नहुन पनि सक्छ, तर यो अहिलेको उपस्थिति चाहिँ जुन यो सन्देश सबै ठाउँमा दिउँ सबैले। सबैभन्दा महत्त्वपूर्ण कुरा आज हामी जहाँ पुगे पनि जे रहे पनि यो मुख्य then भनेको त्यही आमाको हो, त्यही बुवाको हो, त्यसलाई कहिले पनि नभुलौँ भन्ने सन्देश दिनको खातिर मेरो पुनरागमन जस्तै भएको हो।
मलाई अलिकति सुन्न मन लाग्यो। हुन त तपाईँ गायक होइन, शब्द रचनाकार त अवश्य नै हो, तर जुन त्यो गीत रचना गर्ने बेलामा चाहिँ अब रेकर्डिङ गर्नको लागि त त्यतिकै त आउनु भएको छैन होइन? तपाईँले भावमा डुबेर आफ्नो भित्री मनदेखि नै यो चाहिँ शब्दलाई मैले यसरी सङ्गीतमा भर्छु र अनि फलानु फलानुलाई यसरी गाउन लाउँछु भनेर अवश्य नै तपाईँले सोच्नुभयो होला। अलिकति मनमा गुनगुनाइदिनुहोस् न।
यो मैले गुनगुनाउनै सक्दिनँ होइन तपाईँको, किन भन्दा यो अलिकति फरक किसिमको छ। यो मैले गुनगुनाउँछु भन्दाखेरि पनि मैले कति प्रयास गरेँ सकिनँ। त्यसैले बरु म सिधा
अवश्य नै सिधै शब्दमा भनिदिनु।
शब्दमा भन्नुपर्दाखेरि यो तामाङ भाषाबाट बनिएको गीत हो। यो गीतले भन्न खोजेको तिरेम निला झम्मन क्लासी माया चाहिँ बुर्दासी आयाङताला आपा आमा सिङ्गुन गोर्दासी, यही हो यसले भन्न खोजेको हो।
अवश्य नै।
र पिन्दोबा माया तिनिन पिन्गे मुमन छनबरी बरु लिच्छा म्रादो नाङसल मर्मेन थेलमिन्ने गोनबरी, यही हो यसले भन्न खोजेको।
फर्स्टको लाइन फेरि दोहोऱ्याइदिनुहोस् त एकचोटि।
तिरेम निला जम्मन क्लासी माया चाहिँ बोर्दासी आयाङताला थे आपा आमा सिङ्गुन गोर्दासी।
अवश्य नै। आदरणीय दर्शकवृन्द, उहाँले भनेको शब्द सायद यहाँहरूले तामाङ समुदायले त अवश्य नै बुझ्यो, तर नेपाली समुदायका हाम्रा ओहो के रहेछ त तामाङ समुदायको अथवा अध्यक्ष डिभी मोक्तानजीले लेख्नुभएको शब्द गीतको अर्थ के होला त भनेर तपाईँहरूलाई अवश्य नै अलिअलि ऊ लाग्न सक्छ, खुल्दुली लाग्न सक्छ। अवश्य नै मरेर लाने भनेको आखिरीमा माया मात्रै होइन त, हो माया मात्रै हो, तर अरू केही पनि लान सक्दैनौँ। तर आमा बुवालाई मर्नुभन्दा पहिला नै जति सक्नुहुन्छ त्यति धेरै माया गर, अवश्य नै होइन, सन्देश यही हो भने त अवश्य नै धेरै मार्मिक अनि एकदमै रियालिटी बेसमा चाहिँ तपाईँले यो गीत रेकर्ड गर्नुभएको छ। यो गीतको चाहिँ म्युजिक भिडियो अब कहिलेसम्ममा आउँछ?
यो जति सक्दो छिटो, अब अहिले कोरोनाको कहर पनि जे यथावतै छ होइन, अब जति सक्दो छिटो पहिला यो गीत बनिसकेपछि अब यो दसैँको यो बिदाको फुर्सदको बेलामा किन यसलाई दुरुपयोग गरौँ, यसलाई सदुपयोग गरौँ भनेर भन्दैछ। अब जति सक्दो छिटो, अब जस्तै यो एउटा कालान्तरसम्म रहिरहने भएको हुनाले यसलाई चाहिँ कुनै कुरामा मिनिमाइज नगरिकन, कुनै कुरामा कम्प्रोमाइज नगरिकन यसलाई एउटा भिजुलाइज गर्ने हाम्रो प्लान छ। जति सक्दो छिटो, जति सक्दो चाँडो सम्भव भएसम्म मेरो बुवा यो आउँदो तिहारको तिहार औँसीको दिन बित्नुभएको र हाम्रो भित्र थिम कुनै पनि प्राविधिक गडबडी भएन भने, कुनै पनि अब हामीले सोचेको प्लानहरू पुरा हुनको लागि गडबडी भएन भने यही तिहार औँसीको दिन मेरो बुवाको 3 वर्षको वार्षिक उपलक्ष्यमा यो गीत बाहिर ल्याउँ कि भनेर सोचेर हामी दौडधुप गर्दैछौँ। तर समयले के भन्छ, यदि त्यो भएन भने माता तीर्थ औँसीको चाहिँ उपारेर या अथवा चैत पूर्णिमाको उपारेर यो अवश्य ल्याउँछौँ।
अब अन्तमा मैले यो चाहिँ शब्द अथवा यो गीतको बारेमा मैले यसरी चाहिँ अब गुनगुनाउन नसके पनि यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने के छ भने बताइदिनुहोस् न।
खासै त केही छैन, मैले मात्रै पहिलो कुरा त यो शुभ विजय दशमीको सम्पूर्ण नेपालीहरूमा धेरै धेरै शुभकामना। अहिले यो कोरोनाको कहर भएको हुनाले पनि यो चाडबाड आफ्नो ठाउँमा रहेर एउटा चाहिँ मापदण्डभित्र रहेर मनाउनु होला, रमाइलो गर्नुहोला, यो म शुभकामना दिन चाहन्छु। र अर्को कुरा फेरि म पुनः गीतसँग जोड्न चाहन्छु। अर्को कुरा हामीले म एउटा प्राविधिक मान्छे होइन, मसँग त्यति अथाह ज्ञान पनि छैन होइन, मैले त्यति धेरै कुराहरू पनि भोगेको पनि छैन, तैपनि त मेरो दृष्टिले सधैँ भन्ने गर्छु, भगवान भन्ने एउटा हाम्रो छ, भगवान हाम्रो धर्म हाम्रो एउटा आस्था हो, तर साँच्चीकै भगवान चाहिँ बुवा आमा हो। त्यसैले सबैजनाले म विनम्र अनुरोध गर्छु, आफ्नो बुवा आमालाई धेरैभन्दा धेरै माया गर्नुहोस्। यसको अर्थ यो पनि होइन कि पैसै मात्रै दिएर बाउ आमा खुसी हुने होइन, सम्मान मात्रै दिएर पनि बाउ आमा खुसी हुने होइन, उनीहरूलाई दुःखै रहेर पनि उनीहरूलाई दिन सक्ने मनका खुबी के अरे सम्मान सबैले दिँदैन भनेर म पुनः अनुरोध गर्न चाहन्छु।
तपाईँले यो गीत गाउँदाखेरि जुन खालको एउटा भावमा डुबेर हामीले जुन रेकर्डिङ त हामीले पनि सुन्यौँ, यो रेकर्डिङ त हामीले पनि तपाईँको भिजुअल हामीले पनि खिच्यौँ, तर तपाईँले यो गीतको साँच्चीकै मर्ममा डुबेर गाउँदाखेरि तपाईँलाई चाहिँ रियल्ली तपाईँ आफ्नो एउटा अनुभव, तपाईँको आफ्नो फिलिङ्स चाहिँ अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर, यो अब गीत सङ्गीत साङ्गीतिक हिसाबले एउटा अब गायकीको हिसाबले एउटा गायकले गाउँदाखेरि त्यो आफ्नो ठाउँ हुन्छ। यद्यपि अब आदरणीय दाजु डिभी मोक्तान दाजुको शब्द हो यो र संयोगवश मेरो पनि बुवा आमा हुनुहुन्न अहिले। शब्दलाई सङ्गीत गर्दा नै त्यो शब्दले छोइसकेको थियो मलाई, किनकि आफ्नो आमा बुवाको प्रेम कसलाई हुँदैन। अब आफू नजिक हुने बेलामा त्यो चिजलाई हामीले चिन्न नसक्ने हुन्छौँ, सकेनौँ पनि होला, र अहिले नहुँदा त्यसको महत्त्व बढ्छ। र त्यो सबै यथार्थलाई अब एउटा सांस्कृतिक रूपले बाबाआमाले छोराछोरीप्रति गर्ने कर्तव्य अनि छोराछोरीले बाबाआमाप्रति गर्ने एउटा कर्तव्यको जुन एउटा सांस्कृतिक पक्षलाई हाम्रो दाइले डिभी दाइले राम्रोसित यहाँ लेख्नु भएको छ र मैले सङ्गीत गर्ने कोसिस गरेँ र त्यसलाई आज स्वरबद्ध गर्न पाउँदा र सबैले अनि सकारात्मक एउटा टिप्पणी गरेको पाउँदाखेरि साह्रै खुसी लागेको छ।
निर्मला घिसिङ चाहिँ अलिक क्रान्तिकारी हुनुहुन्छ, अलिकति चोटिलो जवाफ दिन्छ भन्ने सुनेका थियौँ, तर आज यो जुन रेकर्डिङ स्टुडियोमा तपाईँले जुन गीत गाउँदै हुनुहुन्छ, तपाईँले आफूले जुन गीत गाउँदाखेरि साँच्चीकै तपाईँलाई चाहिँ कस्तो लाग्यो यो गीतको भावमा?
हजुर, अब पहिलो त तपाईँले निराशावादी भन्नुभयो यो गीतलाई होइन, यो गीत निराशावादी हुँदै होइन, किनभने यो गीतको वर्डहरू चाहिँ कस्तो छ भने यो बाबुआमाप्रति समर्पण गरेको गीत हो।
आहा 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 आहा
बुवा आमालाई चाहिँ जिउँदै हुँदाखेरि उहाँहरूलाई चाहिँ माया गर्नुपर्छ, सम्मान दिनुपर्छ, उहाँहरूलाई कुनै पनि खालको दुःख दिनु हुँदैन, उहाँहरूको भावनामा कुनै पनि प्रकारको चोट पुर्याउनु हुँदैन होइन, उहाँहरूलाई माया दिनुपर्छ।
आहा आहा
उहाँहरूले हामीलाई विभिन्न खालको दुःख कष्ट गरेर हुर्काउनु भयो, जीवन दिनुभयो, उहाँहरू चाहिँ हाम्रो भगवान हो। भगवान यदि जिउँदो भगवान, देखिने भगवान कोही हुनुहुन्छ भने उहाँहरू चाहिँ बुवा मम्मी नै हो भन्ने यो गीतको मूल मर्म रहेको छ होइन।
आहा आहा आहा
त्यो भएको कारण यो गीत निराशावादी होइन।
आहा
र अब यो गीत गाउँदाखेरि म सुनिरहेको छु, मैले अब अमृत दाईले कम्पोजिसन गर्नुभयो होइन, अनि यो गीत अब अघि टेकमा बस्दाखेरि पनि अलिकति इमोसनल हुन्छ नि, भावना अलिकति बढी प्रधान हुने कि भावनामा डुबिने खालको।
आहा भावनामा आफै डुब्ने। आहा आहा आहा
मलाई जहाँसम्म लाग्छ हाम्रो आदरणीय दाई डिभी मोक्तान दाईले चाहिँ तामाङ भाषामा लेख्नु भएको छ गीत, र मलाई जहाँसम्म लाग्छ बुवा आमाको बारेमा गीत त बनेको छ, बुवा आमालाई हामीले माया गर्नुपर्छ, उहाँहरूलाई चाहिँ अब यस्ता उस्तो गर्नुपर्छ भनेर त गीतहरू बनेको छ।
आहा
तर यो प्रकारको यति गहिराईमा डुबेर भावनाहरू जसरी चाहिँ उहाँले पोखिनु भएको छ नि आफ्नो बुवा मम्मीको लागि, यो यति लेभलको गीत चाहिँ मलाई बनिएको छ जस्तो लागेको छैन है अहिलेसम्म।
आहा आहा। हुन त सायद यो डिभी अध्यक्ष डिभी मोक्तानको शब्द रचनामा गीत गाउन पाउने पहिलोचोटि, सायद पहिलो तपाईँको पनि पहिलोचोटि नै होला होइन त?
हो होइन, योभन्दा अगाडि पनि मैले अब दाईको मुभीमा गीत गाएँ, सुखै गाल्सा लाला माया गीत।
ए गाइसक्नु भएको छ भने चाहिँ ठिकै छ। मैले सायद मेरो यो जानकारीभन्दा बाहिरको विषयवस्तु भएर हुनसक्छ।
हजुर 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 हजुर।
हाम्रो जो जसरी तपाईँले यसरी अमृत दाईसँग गीत गाउनुभयो, उहाँले लेखेका गीत शब्दहरू गाउँदाखेरिको एउटा फिलिङ्स चाहिँ कस्तो, अनुभव तपाईँको अलिकति सेयर गरौँ न।
अब अमृत दाई जस्तो मान्छेको मेलोडी उहाँसँग गीत गाउन पाउँदा त्यो चाहिँ एउटा कलाकार हुनुको एउटा म नि कलाकार भएँ है भन्ने लाइक हुन्छ नि, त्यस्तो फिलिङ भएको छ। किनभने अमृत लामा दाजु चाहिँ सङ्गीत क्षेत्रको उहाँ अमृतै हुनुहुन्छ, उहाँको नाम पनि अमृत, उहाँको गला पनि अमृत जस्तै छ होइन, एकदमै मिठो, एकदमै खारिएको, एकदमै धेरै डेडिकेटेड कलाकार हुनुहुन्छ। अब बाहिर देखिनु नदेखिनु अलग कुरा हो होइन, अमृत दाई देखिनु पनि भएको छ, मिडियामा हुनुहुन्छ, तर जुन फ्लोमा चाहिँ मेहनत गर्ने कलाकारहरू, आर्टिस्टहरू जो चाहिँ ट्रुली एकदमै डेडिकेट हुन्छ नि सङ्गीतप्रति, सङ्गीतलाई नै सबथोक मानेर उहाँहरूले आफ्नो एउटा त्यो उमेरको तहबाट उहाँहरूले मेहनत गरेर आउनुभएको छ, डेडिकेट हुनुहुन्छ। पछिल्लो समयमा हामी पनि छौँ मिडियामा, देखिनु नदेखिनु अलग कुरा हो, तर हामीभित्र सङ्गीतलाई एकदमै साँचो अर्थमा समर्पित हुन्छ नि कलाकार हुनुहुन्छ अमृत दाई। सो उहाँसँग काम गर्न पाउँदाखेरि त्यो चाहिँ कलाकारको लागि गर्वकै कुरा हो।
एउटा खुसीकै कुरा छ होइन?
ट्रुली तामाङ अब स्पेसल्ली होइन तामाङ कलाकार हो उहाँ भन्नाले अब तामाङ समुदायबाट छौँ, तामाङ समुदायबाट अमृत लामा दाई जस्तो मान्छेको कम्पोजिसनमा चाहिँ गीत गाउन पाउनु भनेको त्यो चाहिँ यो चाहिँ एकदमै च्यालेन्जिङ कुरा हो।
अन्तमा मैले चाहिँ अथवा यो चाहिँ कुरा चाहिँ यो गीतको बारेमा यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने के छ भने राखिदिनुहोस् न।
अब मैले भन्नुभन्दा पनि यो गीत सुनिसकेपछि अभियसली हरेक मान्छे जसले चाहिँ जीवन पाएको छ, हामी प्राणी हो होइन, बुवा आमा बिना त हाम्रो जीवन त हामी कल्पना नै गर्न सक्दैनौँ। यो गीतको बारेमा मैले आफ्ना कुराहरू राखेर यो गीतको गरिमालाई मैले त्यो गरिमालाई छुन सक्छु जस्तो लाग्दैन किनकि यो गीतको गरिमा नै एकदमै धेरै हिमाल जत्तिकै उचाइ हुन्छ नि, आकाशको त्यो जुन एउटा अनन्त छ नि, अनन्तता छ नि, हो त्यस्तै छ यो गीत। म यति मात्रै भन्न चाहन्छु। र पर्सनल्ली यो गीत सुन्दै गर्दाखेरि मलाई कस्तो हुन्छ नि, अब चिरिङ चिरिङ लाइक हुन्छ त्यस्तो है, अनि पछि आफ्नो बुवा मम्मी सम्झिराखेको, अनि साँच्चै के म उहाँहरूको छोरी भएर जन्मेर मेरो बुवा आमाप्रतिको कर्तव्य मैले के साँच्चै पुरा गरिरहेको छु त होइन, त्यो कुराहरू मैले सम्झिरहेको छु। आफ्नो तर्फबाट मैले अब कतिपय बेलामा अन्जानवश हामीले बुवा आमाको चित्त पनि दुखाइरहेका हुन्छौँ कि, त्यो कुराहरूलाई सम्झिराखेर अलिकति भावुक पनि भइरहेको छु। अब यो गीत गाउनु त मेरो लागि एकदमै धेरै च्यालेन्जको कुरा हो।
अवश्य नै बुवा मम्मीलाई हामीले खुसी पार्न सक्यौँ भने जिन्दगीभर हामीलाई अवश्य नै राम्रो हुनेछौँ। यो मृत्युपछि होइन, अगाडि नै, मृत्यु अगावै हामीले बुवा मम्मीको मनलाई सन्तुष्ट पार्ने काम गरौँ। हामी सबैजनाले बुवा मम्मीलाई खुसी पारौँ। यो गीतको सन्देश यही छ। अवश्य नै हामी सबैजनाले यो गीत रिलिज भइसकेपछि अथवा यो म्युजिक भिडियो रिलिज भइसकेपछि यो गीत कस्तो रहेछ भन्ने कुरा तपाईँहरूले अवश्य नै कमेन्ट गर्नुहुनेछ, यसको प्रतिक्रिया दिनुहुनेछ। तर अहिलेको लागि चाहिँ हामीले यो भिडियो रिपोर्टिङ लिएर आउँदैछौँ। यो भिडियो रिपोर्टिङमा पनि केही गीतका टुक्राहरू छन्, कस्तो छ सुनेर कमेन्ट गर्नुहोला भन्दै आजको यो रेकर्डिङ रिपोर्टिङबाट म मिलन कुमार लामालाई पनि बिदा दिनुहोला। हस्त धन्यवाद।